एउटा भाइरल भिडियोको बारेमा छोटो चर्चा गर्न गइरहेको छु। एकपल्ट एउटा भिडियो एकदमै भाइरल भएको थियो, जुन भिडियो तपाईँले चाहिँ अहिले हेरिराख्नु भएको छ।
Please, please stop. I know. Listen, listen, please. I'm sorry. Please, I'm sorry. Please, no, it's not. It's not. It's okay. I'm sorry. Please stop. You're scaring my son. You're scaring my son. Please. Please stop.
You people are cow.
You're scaring my son. Please. Please. My son is only 15.
Annapurna यात्रामा हिँडेको बेलायती महिला र उनको छोरालाई नेपाली दिदीले एकदमै आक्रोश व्यक्त गरेका थिए। तर हामी सबै अचम्ममा परेका थियौँ, आखिरमा रियल कुरा के हो त भनेर। कतिले त भने नेपाली महिलाले आफ्नो पारा देखायो भनेर, कतिले त भनेन् विदेशीले आधा पैसा मात्रै तिरेको अथवा धेरै बार्गेनिङ गरेर नेपाली महिला रिसाएर उनीहरूको फलो गरे, अथवा कतिले भने विदेशीले केही अपशब्दहरू प्रयोग गर्यो त्यो नेपाली महिलालाई। तर यो सबै कुरा केही पनि होइन। असलमा कुरा के थियो भनेपछि 35 वर्षीय बेलायती महिला जेम्मारा र उहाँको 15 वर्षीय छोरा चार्ली, उहाँहरू अन्नपूर्ण घुम्न निस्किएका थिए र त्यो समयमा त्यो एरिया सबै ठाउँ घुम्नुभयो र चिया पसलमा गएर चिया पनि पिउनु भयो र चिया पिइसकेपछि आमा र छोरा दुवैजना पैसा नतिरी त्यहाँबाट हिँडेन्। दिदीले उहाँहरूसँग पैसाको कुरा पनि गरे, तर पैसा नतिरी सरासर अगाडि बढ्दै गए। र जब त्यो बेलायती महिला विदेश पुगिन्, त्यहाँ पुगिसकेपछि उसले चाहिँ त्यो भिडियो सार्वजनिक गरिन् र परिणामस्वरूप हाम्रो नेपाल देशको ठुलो बेइज्जती भयो। असलमा कुरा यही नै थियो। आखिरमा बिचारी त्यो किन बिना कामको रिसाउनु पर्ने थियो त? दुई पैसा कमाऊ भनेर उहाँले चाहिँ नि बिहानदेखि बेलुकासम्म पसलमा बसिराख्नुहुन्छ, तर विदेशी पर्यटकहरू आएर यस्तो कार्य गरेपछि कसको के नै लाग्छ त? तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। छोटो मिठो र सायद तपाईँले चाहिँ नि मैले भन्न खोजेको कुरा चाहिँ नि बुझ्नु होला। Please subscribe my channel.